यहाँ चाहिँ मैले फुलचुकी जाने बाटोमा चाहिँ चिया पसल लिएको छु। मेरो चिया पसल नयाँ उद्घाटन हुनु आँटेको छ। तपाईँहरू चाहिँ आउनुभयो भने चाहिँ कन्ट्याक्ट गर्नु होला। मेरो नम्बर चाहिँ मुनि राखेको छु है। Thank you. म चाहिँ फुलचुकी जाँदैछु। यो चाहिँ अन the way. अनि तपाईँको यो चाहिँ हाम्रो बस्ने हावा चौपाटी। यहाँसम्म एकछिन बसिन्छ। म चाहिँ यति टाढो छु, कति टाढोदेखि फोटो खिच्दिनँ। हामी चाहिँ फुलचुकी पुगिसकेको छ। यहाँ माथि डाँडा छ, मजाको डाँडा। आया, यस्तो मजाको डाँडा छ यो चाहिँ। हो, फुलचुकी डाँडा। हेर्नु त, ग्याम्पा जस्तो के हो। अनि सरर हामी चाहिँ उकालोबाट जाँदा त यस्तो बाटो देखिन्छ। औ औ औ चाँदनी आया है तेरा दिवाना। आया, थाकेर थाकेर म त कस्तो पागल भएको छु। मेरो टोलीहरू चाहिँ उतल छन् सबैजना। आऊ आऊ आऊ, बोकाले मलाई पछ्याइरहेछ होइन। यहाँ माथि चिकी रहेछ। आया, थाक्यो कसम, यति थाक्यो कि हिँड्दा त यति थाकिन्छ भने अब राइड गर्नेलाई भनौँ मान्नै पर्छ होइन साथीहरू। गोदावरी ललितपुर फुलचुकी संरक्षण सेवा भन्नुभएको रहेछ। यहाँ चाहिँ जुत्ता चप्पल यहाँ राख्नुहोस् भन्नुभएको रहेछ। हामी चाहिँ यस्तो जुत्ता चप्पल किन यहाँ बाहिर भन्दै हुनुहुन्छ? के हो यस्तो फेरि? ओ, it's very nice. हेर्नु त, धुम्रपान निषेध अरे। Wow, it's very amazing. यहाँ चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ हामी जुत्ता चप्पल चाहिँ यहाँ राखेर जानुपर्ने रहेछ साथीहरू। म चाहिँ जुत्ता यहाँ खोल्छु, लुगा पनि जुत्ता खोल्छु। यो चाहिँ my shoes, यो मेरो जुत्ता यहाँ राखेको छु होइन। बिस्तारो तपाईँहरूलाई देखाउँछु। म चाहिँ खाली खुट्टा हेर्नु न। यहाँ चाहिँ किन जुत्ता यहीँ राख्नुपर्छ मलाई थाहा भएन त्यो चाहिँ, but I don't know. यस्तो रहेछ यहाँ चाहिँ। सायद यो ढुङ्गा चाहिँ यसरी राख्यो भने चाहिँ चिताको पुग्छ भन्ने होला जस्तो लाग्यो कि के हो थाहा भएन यसको कारण चाहिँ मलाई। हेर्नु होला, यस्तो मजाको ठाउँ। यस्तो रे, it's very nice. वाह, ए यहाँ चाहिँ उनी रहेछ नि त, के भन्नुहुन्छ तपाईँको मन्दिरै रहेछ क्या, मन्दिर रहेछ, गुम्बा, यस्तो फ्लावर पनि रहेछ, घन्टी। यस्तो डाँडा रहेछ माथि चाहिँ चट्ट यहाँ बस्ने। अनि यस्तो मजाको शान्त क्या यहाँ चाहिँ फुलचुकी मन्दिर। ल, फुलचुकी मन्दिर तपाईँहरूले चाहिँ मजाले देख्न सक्नुहुन्छ। यो चाहिँ फुलचुकी मन्दिर, फुलचुकीको मन्दिर है साथीहरू। उचाइ चाहिँ 2700 मिटर रहेछ माथिपट्टि। अनि यो चाहिँ ध्वजाहरू कस्तो मजाको क्या यो ध्वजाहरू। ढुङ्गामाथि चढ्न मनाइ छ भन्नुभएको रहेछ। ढुङ्गामा चढ्न मनाइ, फुलचुकीको मन्दिर। अनि यो चाहिँ एक चक्कर लाउँछु म चाहिँ होइन, एक चक्कर लाउनु पर्ने छ चट्टसँगले। यस्तो ढुङ्गा, आया, तर एक चक्कर कसरी लाउने भइरहेछ मलाई। ओहो, सीताको आँटेको सबैको पुगोस् है।
साथीहरू, यहाँ चाहिँ चट्टटट मैले एक चक्कर लगाइसकेँ। यहाँ चाहिँ सानो सानो त बोलिरहेको छु कि किनकि मन्दिर हो नि त होइन है। Thank you. ओ यो बाख्रा चाहिँ अघि देखिरहेको छु मैले। बाख्रा हेर्नु कस्तो, यो कति वर्षको बाख्रा यो, यस्तो हुन्छ नि यहाँ बाख्रा। है है, हो, it's very nice. यो चाहिँ त्रिशुलहरू क्या, त्रिशुलहरू यो माथिदेखि हेर्दा चाहिँ त्यही देखिँदो रहेछ। तल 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 फुलचुकीको मन्दिर, टक्क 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 यस्तो यस्तो। यहाँ चाहिँ यो चाहिँ मन्दिर रहेछ, फुलचुकि मन्दिर। It's very nice. तपाईँहरू पनि नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। फुलचुकीको देवताहरू, जय गणेश, जय गणेश, जय गणेश देव, माता लक्ष्मी पार्वती, पिता महादेव है भगवान्। अब म सरर यता जान्छु गुम्बा। यो चाहिँ अर्को गुम्बा रहेछ होइन साथीहरू। अनि चाहिँ मेरो दिदी उता आउँदै हुनुहुन्छ, दिदीहरूलाई पनि म देखाउँछु सरर। यो चाहिँ ल टक्क हेर्नु त, दामी छ है। जानु माथि मन्दिर दर्शन गरेर आउनु। उहाँहरू आउनु भएन? ए कान्छी त जानु हुँदैन। जानु जानु, दर्शन गरेर आउनु, माथि मन्दिर छ। ल म चाहिँ चट्टै अब चाहिँ निस्केँ है। Thank you. Okay, म चाहिँ फुलचोकीमा छु, तपाईँहरू पनि घुम्न आउनु होला। दर्शन त गर्न मिल्दैन तर पनि। ओके, एउटा घन्टी बजाइदिएँ, ठुलो घन्टी बजाइनँ नि मैले। यस्तो कति राम्रो आउँछ त, मलाई बनाइदिनु न प्लिज प्लिज। भयो भयो। बुद्धको शान्तिको प्रतीक बुद्ध है, यो चाहिँ बुद्धको। ओइ के हो यस्तो फेरि? ओइ पिसाब पिसाब फेरि त यसले त।
भिडियो गर्ने
यहाँदेखि उता जाँदैन।
यहाँ सुन्नुहोस् त।
फाइनली म चाहिँ दर्शन गरेर आइसकेको छु, तर पनि let's चाहिँ फेरि म नि एकचोटि जान्छु बाजारको लागि ल। फुलचुकीमा छु। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने फुलचुकीमा आउनुहोस्, घुम्नुहोस्, इन्जोय गर्नुहोस्।